नमस्कार सम्पूर्णलाई। तपाईहरुले देखिराख्नु भएको छ हिजो त्यत्रो एउटा सरकारले गरेको अराजकताको प्रतिफल के हुँदै रहेछ भन्ने कुरा आज तपाईले वास्तवै देखिसक्नु भएको छ। जुन हाम्रो नेपालमा भइरहेको अवस्था छ अहिले, जुन राजनीतिकरण छ, त्यो राजनीतिकरणलाई एकचोटि निहाल्ने हो भने तपाईहरु के सोच्नुहुन्छ, तपाईहरुको भावना के छ, तपाईहरुको विचार के छ। मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, त्यो अलग कुरा छ। तर म मेरो सोचमा के भन्छु त भन्दाखेरि मान्छेहरू जो आफ्नो देशको लागि भन्दा पनि एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि राजनीतिमा लागेको रहेछन् भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। हिजो त्यत्रो जेहरूले अथवा साथीहरूले चाहिँ एउटा आन्दोलन गर्दै गर्दाखेरि एउटा विद्यार्थीहरूलाई आफ्नो स्वार्थको लागि गोली हान्ने जुन सरकारको अराजकता छ, त्यो अराजकताको प्रतिफल के हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले आज प्रत्यक्ष देखिसक्नु भएको छ। जुन गोली हान्नको लागि आदेश दिएको जुन सिडिओ थियो त्यसको हालत अहिले के छ, जुन प्रधानमन्त्री छ प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको छ, तपाईँले देखिसक्नु भएको छ। शेरबहादुर देउवाको हालत के छ तपाईँले देखिसक्नु भएको छ। हो, के हो त भन्दाखेरि उनीहरू एउटा देशको लागि नभएर, देशको लागि राजनीति गर्न नलागेर एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि राजनीति गर्न लागेको रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ, यहाँबाट पुष्टि हुन्छ। किनकि एउटा आफ्नो जनताले अथवा आफ्नो हक अधिकार माग्दै गर्दाखेरि एउटा गोली हानेर उनीहरूलाई ठाउँको ठाउँ ढलाउन चाह्यो यिनीहरूले भन्दाखेरि यसको अर्थ प्रष्टै हुन्छ कि यिनीहरू एउटा व्यक्तिगत स्वार्थको लागि लागेका थिए। एउटा जुन लोकतन्त्र गणतन्त्र भन्दै गर्दाखेरि पनि अहिले लाजमर्दोको कुरा छ। जुन गणतन्त्रमा लोकतन्त्रमा एउटा जनताले एउटा लोकले आफ्नो स्वतन्त्र तरिकाले एउटा अधिकार माग्दै खोज्दाखेरि आज गोली हानेर झराझक उनीहरूलाई ढलाएको अवस्था छ भने यो लोकतन्त्र गणतन्त्र हुन सक्दैन, कदापि हुन सक्दैन। जबकि उनीहरूले एउटा सजाय के पायो त भन्दाखेरि जुन उनीहरूको बाबुआमाले भोट हालेर उनीहरूले भोट हालेर उनीहरूलाई त्यो कुर्सीमा बसालेका थिए, उही कुर्सीवालाले चाहिँ एउटा ल तिनीहरूलाई केही माग्न आयो भने, आफ्नो हक अधिकार खोज्यो भने तिनीहरूलाई गोली हानेर मार्नुपर्छ भन्ने एउटा सङ्केत अथवा एउटा प्रष्टै बुझिन्छ, सङ्केत भन्दा नि यो प्रष्टै बुझिन्छ। त्यसैले म के भन्न चाहन्छु त भन्दाखेरि तपाईँहरूले पनि यदि हुन त कसैको आफ्नो आफ्नो सोच हुन्छ, कोही पार्टीको मर्यादातिर लागेको हुनसक्छ, कसैको फ्यामिली हुनसक्छ, त्यही नेता पनि कसैको फ्यामिली हुनसक्छ। तर तपाईँहरूले यदि देशभक्त माया छ, देशभक्त प्रेम छ, देशभक्तको प्रेम छ भने तपाईँहरूले कदापि यो नसोच्नु कि यो मेरो बाउ हो, यो मेरो दाइ हो, यो मेरो आमा हो, यो मेरो बाबा हो, यो मेरो मामा हो, नसोच्दा हुन्छ। तपाईँहरू यदि गल्ती गर्नेलाई सजाय दिनैपर्छ, यदि गल्ती नगर्नेलाई न्याय पाउनै पर्छ। यो हाम्रो धारणा हो। अर्को कुरा के हो त भन्दाखेरि आज तपाईँहरूले प्रष्ट रूपमा देखिसक्नु भएको छ, जुन यदि युवाले चाह्यो भने के नहुँदो रहेछ, यदि युवा रोडमा उत्रियो भने के नहुँदो रहेछ। हिजो अस्तिदेखि त नगरेको रहेछ नि त युवाले, आज गरेर बल्ल देखाइरहेछ नि त। आज केपी ओलीले राजीनामा दिएर अरू देशमा कुनै ठाउँमा पनि केपी ओलीलाई अलाउड गरेको छैन। सिर्फ एउटा देश भारतले गरेको छ, त्यो पनि भारत भनेको केपी ओलीको प्राय प्राय दुश्मनै हो। कति दिनसम्म लुकाएर राख्न सक्छ होला? शेरबहादुर देउवाको हालत देखिसक्नु भएको छ, उहाँहरूका घरहरूको हालत देखिसक्नु भएको छ। प्रत्यक्ष म जान नपाएको कारणले गर्दाखेरि तपाईँहरूले देखाउन नसके होला, नत्र मै पनि देखाइदिन्थेँ, यसमा कुनै आपत्ति छैन। तपाईँहरूले फेसबुकभरि, सामाजिक सञ्जालभरि देखिसक्नु भएको छ यसको हालत के छ कस्तो छ भनेर। अर्को खुसीको कुरा के छ भन्दाखेरि अब दुखी दुखी नै भए पनि खुसीको कुरा पनि छ। अब खुसी दुखीको कुरा के भन्नुहुन्छ त भने हिजो त्यत्रो विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी साथीहरू, हामी जस्तै एउटा कलिला युवाहरूलाई चाहिँ गोली हानेर एउटा सस्तो मूल्यमा रोडमा एउटा गाउँघरतिर कुबिन्डो हुन्छ, त्यो कुबिन्डो अथवा काँक्रो त्यसलाई काट्न मजा आउँछ कि लास्टै मजा आउँछ। त्यस्तै गरी सरकारले पनि गोली हानेर हामी जस्तो विद्यार्थीलाई मार्न त्यस्तै मजा मान्यो। हामी जस्ता विद्यार्थीहरूलाई हिजो गोली हानेर रचारच मारेको छ, तिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली र जुन घाइते छन् तिनीहरूप्रति शीघ्र स्वास्थ्य लाभको शुभकामना। र एउटा खुसीको कुरा के छ त भन्दाखेरि जुन ती टाउकीहरू थिए आज ती टाउकीहरूलाई ठोकाठोक भइरहेछ। र एउटा अर्को खुसीको कुरा के छ त भन्नुहुन्छ भने जुन एउटा बाघ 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 भनेर भन्नुहुन्थ्यो तपाईँहरू, रवि लामिछाने आज जेलबाट मुक्त भइसकेका छन्, जुन जेलै तोडेर युवाहरूले त्यसलाई निस्काइसकेका छन्। एउटा खुसीको कुरा त्यो छ। बाँकी आउँदै गरौँ, न्युज हेर्दै गरौँ, थाहा हुन्छ। धन्यवाद।